राजा वीरेन्द्रसँगको सम्बन्ध कस्तो थियो सम्झिदिनुहोस् न। राजा महेन्द्रसँग पनि राम्रैसँग सङ्गत गर्नुभयो। राजा महेन्द्र चाहिँ कस्ता राजा?
5 इन्द्र राजलक्ष्मी प्रसूत गृह स्थापना गर्यो नि, दयावीर सिंहले त्यसको स्थापना गर्नुभयो। त्यसमा किङ महेन्द्रले चाहिँ 4-5 लाख रुपियाँ, कति लाख रुपियाँ उहाँले चाहिँ बकस दिनुभयो त्यसलाई निर्माणको लागि।
राजा वीरेन्द्र चाहिँ कस्तो स्वभावका?
अब सिंहदरबारको अगाडि चाहिँ पञ्चायत प्लाजा भन्थ्यो त्यसलाई,
सिंहदरबार अगाडि त्यहाँ तरकारी खेती हुन्थ्यो।
तरकारी खेती हुन्थ्यो।
राजा महेन्द्रले त्यो ठाउँमा भवन नबनाऊ भन्ने निर्देशन दिएका थिए।
त्यो ठाउँ होइन उहाँको जेनरल थियो जहाँ कि
प्रजातन्त्रको विकल्प भनेको अझ विकसित प्रजातन्त्र।
अझ पृथ्वीनारायण शाह बाहेक अरू जुन राजाहरू भए त्यसको हेर्दाखेरि त कोही ह्विमजिकल, कोही कोही त्यसो चाहिँ आदर्शवादी, जसको आदर्शलाई लिएर हामी चाहिँ गर्व गर्न सकौँ मैले चाहिँ म देख्दिनँ।
राजा वीरेन्द्रसँग काम पनि गर्नुभयो यहाँले, उहाँसँगका सम्झनाहरू कस्ता छन्?
हजुर
डाक्टर साहब, अब यहाँको राज परिवारका सदस्यहरूसँग पनि अत्यन्तै राम्रो सम्बन्ध थियो, विशेष गरी राजा वीरेन्द्र र ऐश्वर्यसँग। राजा वीरेन्द्र त यहाँको छोरीको शुभ विवाहमा निम्तो मान्न तपाईँको निजी निवासमा सवारी भएको थियो।
हजुर हजुर,
राजा वीरेन्द्रसँगको सम्बन्ध कस्तो थियो सम्झिदिनुहोस् न।
अत्यन्तै राम्रो। यहाँ अत्यन्तै शब्द युज गर्न म चाहिँ चाहँदैन, राम्रो सम्बन्ध थियो। त्यसको प्रमुख कारण मलाई के लाग्छ भने म रेड क्रसमा चाहिँ सुरुदेखि नै काम गर्थेँ।
यहाँले
हजुर, सुरुदेखि नै करिब करिब 38-40 वर्षमा मैले केन्द्रीय कार्य समितिमा मैले चाहिँ बसेर काम गरेको रेड क्रसमा। त्यो हाम्रो चाहिँ अध्यक्ष पहिले हुनुहुन्थ्यो प्रिन्सिप शाह, श्री पाँच अधिराज कुमारी प्रिन्सिप शाह अध्यक्ष हुनुहुन्थ्यो। र उहाँको चाहिँ राज परिवारमा निकै उसको धाक रहेछ। उहाँ शान्ति सिंह भयो, शारदा शाह भयो, सबैले अन्टी अन्टी भन्दो रहेछ उहाँले। वीरेन्द्र पनि धेरै चाहिँ रेस्पेक्ट गर्ने, उहाँको सम्मान गर्ने, उहाँको राजपरिवारमा धेरै उहाँको सम्मान थियो, हरेक सबैले सम्मान गर्थ्यो उहाँको। किनभने त उहाँ एउटा समाजसेवी नै हुनुहुन्थ्यो, ठुलो समाजसेवी हुनुहुन्थ्यो। रेड क्रस बाहेक अरू धेरै उहाँको संस्थाहरू स्थापना चाहिँ गर्नुभयो। कुष्ठरोग निवारण सङ्घमा उहाँकै भूमिका छ, अहम भूमिका। म पनि सुरुदेखि त्यसमा चाहिँ छु कुष्ठरोग निवारण सङ्घमा। त्यस चाहिँ आमा मिलन केन्द्र उहाँले नै सुरु गर्नुभएको, त्यसपछि एसओएस चिल्ड्रेन भिलेज त्यो पनि उहाँले नै सुरु गर्नुभएको इत्यादि। उहाँले धेरै चाहिँ समाज सेवा उहाँले धेरै प्रकारले गर्नुभयो। र म त्यसमा रेड क्रसमा काम गरेकोले, राम्रै काम गरेकोले उहाँले धेरै मलाई चाहिँ पत्याउँदै हुनुहुन्थ्यो, धेरै चाहिँ मलाई चाहिँ माया पनि गर्ने हुन्थ्यो एक प्रकारले। त्यसैले गर्दाखेरि म चाहिँ धेरै सम्पर्क पनि भयो। शारदा शाह चाहिँ यसमा चाहिँ रेड क्रसमा पनि आउनुभयो डिजास्टरमा केही दिनको लागि। त्यसै शान्ति सिंह जुन कि कुष्ठरोग निवारण सङ्घको सुरुको अध्यक्ष, संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ उपाध्यक्षमा बसेँ। त्यो पनि पृथ्वी शाहले नै गर्नुभएको चाहिँ सुरुवात। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ वीरेन्द्रसँग पनि मेरो सम्पर्क चाहिँ यो भयो। महेन्द्रसँग पनि अलिअलि थियो, उहाँसँग पनि कतिपल्ट चाहिँ भएको थियो, खास गरेर।
राजा महेन्द्रसँग पनि राम्रैसँग सङ्गत गर्नुभयो। राजा महेन्द्र चाहिँ कस्ता राजा?
राजा महेन्द्र चाहिँ के हो भने निरङ्कुश त भन्न सकिन्छ, त्यो बेनिभोलेन्ट मोनार्क उहाँलाई भन्नुपर्छ, बेनिभोलेन्ट मोनार्क। यो कारणले उहाँको देश प्रेम अकाट्य थियो। देशलाई सर्व राखेर उहाँको चाहिँ केन्द्रबिन्दुमा राखेर सबै काम गर्ने हुन्थ्यो। अहिले म
राजा महेन्द्रले यहाँसँग गरेका कुनै त्यस्ता कुराहरू सम्झना छ अहिले?
छ नि यो परोपकार श्री 5 इन्द्र राजलक्ष्मी प्रसूत गृह स्थापना गर्यो नि, दयावीर सिंहले त्यसको स्थापना गर्नुभयो।
भनिदिनुहोस् न।
त्यसमा किङ महेन्द्रले चाहिँ 4-5 लाख रुपियाँ कति लाख रुपियाँ उहाँले चाहिँ बकस दिनुभयो त्यसलाई निर्माणको लागि। जग्गा चाहिँ सिंह शमशेर दिनुभएको थियो। त्यसै गरेर दयावीर सिंहले चाहिँ त्यो स्थापना गर्नुभएको थियो। र त्यसमा चाहिँ किङ महेन्द्र हरेक साल उहाँ सवारी हुन्थ्यो, वार्षिक उत्सवमा हरेक साल सवारी हुन्थ्यो। र म चाहिँ डाइरेक्टर हुँदाखेरि म त्यसको चाहिँ अध्यक्ष थिएँ उहाँको कमिटीको। त्यो कमिटी उसको थियो नि, विकास समिति थियो प्रसूत गृहको, त्यसको चाहिँ पदेन अध्यक्षमा भएकोले अनि राजा महेन्द्र हरेक साल त्यहाँ सवारी हुन्थ्यो। र उसको श्री 5 इन्द्र राजलक्ष्मी प्रसूत गृह हुन्थ्यो। इन्द्र राजलक्ष्मी उहाँको पहिलेको रानीको नाम थियो, जुन कि दिवङ्गत भइसक्नु भएको थियो। उहाँको एउटा स्ट्याचु पनि राखेको थियो त्यहाँ पहिले थियो, अब अहिले छ कि छैन मलाई थाहा छैन। त्यो हरेक साल सवारी हुन्थ्यो, माल्यार्पण हुन्थ्यो त्यहाँ, र हाम्रो सांस्कृतिक कार्यक्रम पनि हामीले राख्ने गरेका थियौँ। त्यस कारणले उहाँसँग चाहिँ निकै हाम्रो चाहिँ पुरै भिजिट गराउने, उहाँसँग कुराकानी गर्ने त्यस्तो चाहिँ।
कतिको सरल राजा महेन्द्र चाहिँ कतिको सरल?
उहाँ धेरै चाहिँ बोल्ने होइन, धेरै कम बोल्नुहुन्थ्यो, सुन्न चाहिँ बढी बढी कम बोल्ने, र उहाँ काम बढी गर्नुहुन्थ्यो। उहाँको बारेमा
तपाईँलाई कुनै कामको निर्देशन दिएको याद छ, सम्झना छ?
निर्देशन त आउँथ्यो बराबर उहाँको राजाबाट अथवा राजदरबारबाट निर्देशन आउँथ्यो कर्मचारीहरूलाई। त्यसो एउटा निर्देशन के थियो भने जो कि चाहिँ कल्टिभेबल ल्यान्ड छ, जो कि उब्जाउ भूमि छ, त्यहाँ निर्माण नगर्ने, त्यो निर्देशन चाहिँ पालना गरेन कर्मचारीहरूले। सिंहदरबार अगाडि नै थियो, त्यसले चाहिँ त्यसमा चाहिँ तरकारी उब्जाउँथ्यो त्यहाँ, त्यहाँ पनि कन्स्ट्रक्सन भयो। अब सिंहदरबारको अगाडि चाहिँ पञ्चायत प्लाजा भन्थ्यो त्यसलाई,
सिंहदरबार अगाडि त्यहाँ तरकारी खेती हुन्थ्यो।
तरकारी खेती हुन्थ्यो
राजा महेन्द्रले त्यो ठाउँमा भवन नबनाऊ भन्ने निर्देशन दिएका थिए।
त्यो ठाउँ। होइन, उहाँको जेनरल थियो, जहाँ कि उब्जाउ भूमि छ त्यहाँ चाहिँ कन्स्ट्रक्सन नगर, कन्स्ट्रक्सन अरू ठाउँमा चाहिँ जहाँ कि चाहिँ उब्जाउ छैन, त्यहाँ कल्टिभेसन हुँदैन, त्यस्तो ठाउँमा चाहिँ बनाऊ चाहिँ भन्थ्यो उहाँले। उहाँको डाइरेक्सन नै आएको थियो, मलाई सम्झना त्यो कुरो। हामीले सबै उहाँको अब टेकुमा त्यस्तो खेती हुन्थ्यो, त्रिपुरेश्वरमा खेती हुन्थ्यो, तरकारीहरू पनि सबै ठाउँमा हामीले चाहिँ कन्स्ट्रक्सन गरेर चाहिँ खतम गरिदियौँ। काली माटी किन हुन्छ, त्यो माटो नै यो चाहिँ कालो हुन्थ्यो, अनि त्यो धेरै फर्टिलाइजरको युज गरिएको थियो, फर्टिलाइजरको रूपमा त्यसलाई युज गरिन्थ्यो, त्यसैले काली माटी भन्थ्यो त्यसलाई। त्यो कहाँ कहीँ पनि अब एक इन्ची बाँकी छैन, सोले बाँच्यो।
राजा वीरेन्द्रसँग काम पनि गर्नुभयो यहाँले, उहाँसँगका सम्झनाहरू कस्ता छन्?
हजुर, सम्झना चाहिँ मेरो चाहिँ राम्रो सम्झना छ।
केही कुराहरू सम्झिदिनुहोस् न।
अब जस्तो कि अब राज्य परिषदको कुरो, म चाहिँ स्वास्थ्य मन्त्रालयबाट मेरो सरुवा भएको थियो, सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको गठन भएको थियो। त्यो गठन पनि रेड क्रसकै अग्रसरतामा त्यो गठन भयो। रेड क्रसको प्रिन्सिपल शाहले चाहिँ रानीलाई बिन्ती गर्नुभयो, त्यसमा बिन्ती शब्द भन्थ्यो, रानीलाई बिन्ती गर्नुभयो। त्यसै कारण एउटा चाहिँ एउटा एपेक्स बडी हुनुपर्थ्यो, एउटा चाहिँ सबै संस्थाले धेरै एनजिओहरू छन्, एनजिओहरूलाई समेट्ने गरिकन उनीहरूलाई चाहिँ फेसिलिटेट गर्ने गरिकन उनीहरूलाई चाहिँ ठाउँमा राख्न एउटा संस्था हुनुपऱ्यो चाहिँ बिन्ती गर्नुभयो। अनि त्यसलाई त्यो संस्था रानीले पनि चाहिँ त्यसमा पोजिटिभ रूपले भन्नुभयो, एउटा संस्था ठिक छ। त्यो सामाजिक सेवा समन्वय परिषद नाम थियो त्यसको सुरुमा। यो 2033को कुरो, 33मा चाहिँ सामाजिक सेवा समन्वय परिषद नाम राखेको थियो। त्यो 34 सालमा 2034मा चाहिँ ऐन बन्यो त्यसको, सामाजिक सेवा राष्ट्रिय परिषद ऐन बन्यो, त्यसको नामकरण गर्यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद उसको चाहिँ नामकरण गर्यो। अनि त्यो परिषदको अध्यक्षको त रानी बडा मानी त्यसमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र अध्यक्ष हुनुहुन्थ्यो।
ऐश्वर्या।
म चाहिँ उसमा स्वास्थ्य सेवा समन्वय समिति थियो, त्यसमा सदस्य सचिव म चाहिँ प्रिन्सिपल सरले मलाई नोमिनेट गरेर त्यहाँ ल्याउनु भयो। अनि त्यहाँ बस्दाखेरि मैले रानीलाई पनि हामीले प्रेजेन्ट गर्ने आफ्नो चाहिँ प्रगति प्रतिवेदन त्यसमा रानीले हामीले चाहिँ प्रस्तुत गर्नु पर्थ्यो र रानीबाट त्यसमा चाहिँ डाइरेक्सन हुन्थ्यो सबैलाई, यो तिमीले चाहिँ यो चाहिँ राम्रो गरेको छ, यो नराम्रो, यो चाहिँ काम गर्न सकेन, त्यसमा अलिकति ध्यान दियो अथवा यसो गर, डाइरेक्सन चाहिँ रानीबाट हुन्थ्यो। त्यो उसो चाहिँ यो हुन्थ्यो हाम्रो चाहिँ वनभोज भएको थियो एकपल्ट परिषदबाट चाहिँ, सामाजिक सेवा राष्ट्रिय सेवा परिषदबाट गोकर्णमा चाहिँ वनभोज भएको थियो। त्यो राजा पनि सवारी हो। अनि राजा पनि सवारी, त्यहाँ पनि चाहिँ अब रानीले आफै प्लेट सबैलाई आफैले बाँड्नु, प्लेट रानी आफैले हेरेको छ। अनि त्यहाँ राजाले पनि चाहिँ धेरै गर्ने,
रानी ऐश्वर्या अलिक कडा मिजाजको भनेर पनि भन्दा रहेछन् नि। रानी ऐश्वर्या कस्तो हुनुहुन्थ्यो?
कडा मिजाजको हुनुहुन्थ्यो। स्वास्थ्यमा पनि उहाँले धेरै स्वास्थ्य हेर्नुहुन्थ्यो, उहाँले त्यो निर्देशनहरू चाहिँ अलिक कडा रूपले नै दिने, तर चाहिँ हप्काइ त्यस्तो मलाई थाहा छैन, किन त हामीलाई निर्देशन दिँदाखेरि त म राम्रैसँग निर्देशन दिनुहुन्थ्यो।
हप्काई दप्काई गर्ने कि? राजा वीरेन्द्र चाहिँ कस्तो स्वभावका?
राजा वीरेन्द्र धेरै मिलनसार हुनुहुन्थ्यो र प्रजातन्त्रवादी हुनुहुन्थ्यो। मलाई अब यहाँलाई पनि थाहा होला, उहाँ रानीलाई नि श्रीमती भन्नुभएको थियो। प्रथम उहाँको जुन एड्रेस भएको थियो, मेरी श्रीमती भन्नुभएको थियो उहाँले, मेरी रानी नभनिकन त्यो सबै अखबारहरूले पनि कमेन्ट गरेको थियो। सुरुमा धेरै प्रजातन्त्र, पछि पछि उहाँको त्यो एउटा चाहिँ ककस भन्छ नि, उहाँ चाहिँ ककसबाट घेरिएर चाहे उहाँको रानी ऐश्वर्य पनि हो, यो चाहिँ ज्ञानेन्द्र पनि हो, अरू शाह के चज्दा के शाह हुन्थ्यो इत्यादि जे हुन्छ घेरिएर उहाँले धेरै प्रजातन्त्रवादी जुन उहाँको विचार थियो त्यसलाई चाहिँ
कमजोर बनाए।
फल्न कमजोर बनायो, फल्न फुल्न दिएन।
राजा वीरेन्द्र त तपाईँको छोरीको शुभ विवाहमा यही घरमा आउनुभयो।
हजुर,
त्यो बेला आएर कति समय बस्नुभयो, कस्तो व्यवहार देखाउनुभयो, बसेको ठाउँ चाहिँ कहाँ थियो?
यहीँ बस्नुभएको थियो, यहाँ चाहिँ
यही कक्षामा।
यही कक्षमा। मानिसले त ठुलो सोफा सानो भयो, सोफा चाहिँ सानो भयो मानिसले भन्थ्यो। मैले अब जे छ त्यही देखाउनु पर्छ नि राजालाई, म धनी छु भने किन आफ्नो चाहिँ गर्ने, पोज गर्ने किन, त्यसो जे छ त्यसमा।
ए अँ
त्यो सानो चाहिँ थियो, यसै होला, सानो थियो यहाँ राखेको थियो, अनि त्यसमा चाहिँ बस्नुभएको थियो।
जे थियो त्यही चिजमा राजा वीरेन्द्रलाई स्वागत गर्नुभयो।
त्यही चाहिँ हजुर।
राजा वीरेन्द्रको केही प्रतिक्रिया, तपाईँका प्रतिको केही कुराकानी?
कुराकानी धेरै बेरसम्म हो, आधा घन्टा एक घन्टा जति, 40 मिनट 40 मिनट बस्नुभयो।
एक घन्टै बस्नु, 40 मिनट बस्नुभयो।
धेरै परिवारका बारेमा पनि, परिवार को को छन्, के गर्छन्, त्यो सबै कुरो हो। हजुर चाहिँ बिहे कहाँ गर्नु लाग्नु भएको छ त्यो सोध्नुभयो।
राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ?
अनि बडा सरल चित्त मानिस हुनुहुन्थ्यो। रिसाएको मलाई त थाहा छैन, उहाँ रिसाएको मलाई चाहिँ थाहा छैन। धेरै अब इन्जोय पनि गर्ने, आफ्नो चाहिँ हवाइयन यो हुन्छ सिगार हुन्थ्यो, त्यो इन्जोय गर्ने उहाँले लिएर आएको थियो त्यहाँबाट चाहिँ सिगार पनि, भन्दै ड्रिङ्क पनि गर्नुहुन्थ्यो, ड्रिङ्क पनि इन्जोय गर्नुहुन्थ्यो, सिगार गर्ने। अन्त चाहिँ
राजा ज्ञानेन्द्रसँग यहाँको सम्बन्ध सम्पर्क भयो कि भएन?
भएन।
भएन।
हामी चाहिँ टिकाको दिनमा राजा रानी कहाँ चाहिँ टिका चाहिँ लगाएपछि हामी चाहिँ प्रिन्सेस शाह कहाँ जान्थ्यौँ, शान्ति राजलक्ष्मी देवी सिंह कहाँ पनि जान्थ्यो, तर ज्ञानेन्द्र कहाँ कहिल्यै पनि म गइनँ,
राजा भएको बेलामा नि जानु भएन,
त्यस बेला पनि गइनँ।
किन होला?
के ज्ञानेन्द्रप्रति हाम्रो चाहिँ श्रद्धा त्यस्तो चाहिँ भएन,
राजा ज्ञानेन्द्रले पनि तपाईँलाई खोजेनन्?
खोजेनन्। उनले त्यो परिषदमा चाहिँ राखेको थियो, त्यसमा चाहिँ हटाएन, त्यो राज परिषदमा राखी छोडेको थियो। राजा ज्ञानेन्द्र आफै हटेपछि अनि परिषद
राज परिषद समितिमा चाहिँ तपाईँलाई सदस्य राखिराखेकै थिए राजा ज्ञानेन्द्र।
रेखा वीरेन्द्रबाट चाहिँ नोमिनेसन गरियो। अनि त्यो ज्ञानेन्द्रसम्म चाहिँ थियो। त्यो परिषद विघटन भएपछि चाहिँ मेरो संस्था हटेको छ।
त्यो परिषद सदस्य हुँदा पनि राजा ज्ञानेन्द्रसँग तपाईँको भेटघाट भएन?
ज्ञानेन्द्रसँग मतलबै छैन त्यो। उहाँ पनि
तर राजा ज्ञानेन्द्र हुँदा त राज परिषद समिति त थियो नि त।
राज्य परिषद थियो। त्यो परिषदमा चाहिँ राजा नै पदेन चाहिँ हुन्छ अध्यक्ष। त्यो स्ट्यान्डिङ कमिटीको फेरि एकजना सभापति हुन्छ। स्ट्यान्डिङ कमिटी एउटा छ। त्यो स्ट्यान्डिङ कमिटीमा चाहिँ जसो कि अब अनुरुद्ध प्रसाद सिंह पनि सभापति हुनुहुन्थ्यो। त्यस्तै चाहिँ केशवजङ्ग रायमाझी सभापति हुनुहुन्थ्यो। त्यो स्ट्यान्डिङ कमिटी हुनुहुन्थ्यो। त्यो पनि सदस्य, त्यसको सदस्यले चाहिँ तलब पनि पाउने स्ट्यान्डिङ कमिटीको, अरूको तलब सलब होइन। त्यो उसको चाहिँ सालमा एकपल्ट चाहिँ उसको चाहिँ बैठक हुन्थ्यो परिषदको, त्यसमा चाहिँ जाने गर्थ्यो।
अहिले मुलुकमा राज संस्था पुनर्स्थापना गरिनुपर्छ, हुनुपर्छ भनेर आन्दोलन गरिराखेका छन् नि।
हजुर,
मुलुकमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
हुन्छ। मेरो विचारले त्यो जुलुस गर्ने, शान्तिपूर्ण गर्ने सबैले चाहिँ अधिकार छ, गर्न सक्छ। राजावादीहरू पनि छन् र फेरि अर्को खेमा पनि छ। त्यो राजावादीले पनि आफ्नो जुलुस गर्न चाहिँ उनीहरूलाई स्वतन्त्रता छ, उनीहरू चाहिँ उनको अधिकार छ। तर चाहिँ भाइलेन्स हुँदैन, त्यो चाहिँ हिंसात्मक चाहिँ त्यो तोडफोड गर्नु हुँदैन, त्यसको म चाहिँ विरोध छु।
यो मुलुकलाई राज संस्था आवश्यक हो,
अब यसमा दुई मत हुनसक्छ। मेरो चाहिँ अब
तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने त मानव अधिकारकोमा चाहिँ सदस्य भएकोले हाम्रो चाहिँ अब त्यसमा अब पहिले त म धेरै नजिक थिएँ, राज संस्थाप्रति म नजिक थिएँ र नजिक बसेर काम गरेको। इतिहास हेर्दाखेरि, इतिहास हेरौँ नि, पृथ्वीनारायण शाह बाहेक अरू जुन राजाहरू भए त्यसको हेर्दाखेरि त कोही ह्विमजिकल, कोही केही त्यसो चाहिँ आदर्शवादी, जसको आदर्शलाई लिएर हामी चाहिँ गर्व गर्न सकौँ, मैले चाहिँ म देख्दिनँ। अब
राज संस्थाको आदर्श छैन।
आदर्श त्यो उसो चाहिँ जहिले पनि अब भनौँ नि किङ महेन्द्रले नै मौका पाएपछि त्यो पावर चाहिँ आफ्नो लिन खोज्छ। त्यो हुनाले डेमोक्रेसीको अल्टरनेटिभ हामी भन्छौँ, more democracy is the alternative, त्यो हाम्रो चाहिँ भएछ। अब राजा चाहिँ अब नेदरल्यान्डको चाहिँ राजा रानी जस्तो चाहिँ भयो भने त ठिक छ, इङ्ल्यान्डको महारानी जस्तो भयो भने ठिक छ, इङ्ल्यान्डको राजा जस्तो। अब तर यहाँ चाहिँ इतिहास हेर्दाखेरि मैले त्यसो चाहिँ पाइनँ।
प्रजातन्त्रको विकल्प भनेको अझ विकसित प्रजातन्त्र।
अझ राम्रो शब्द युज गर्नु हो, हामी डेमोक्रेसीको अल्टरनेटिभ मोर डेमोक्रेसी भन्थ्यो। राजा अहिले त ठिक छ, राजा चाहिँ प्रजातन्त्रवादी राजा हुनुपर्छ, ठिकै छ। तर कुन बेलामा चाहिँ यो आफ्नो ग्राब गर्छ, आफ्नो चाहिँ सत्ता चाहिँ पुरा ग्रहण गर्छ, त्यो ठेगाना चाहिँ हुँदैन।